नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। 2064 चैत्र 27 गते साँझ 36 बजेतिर रौतहट स्थित राजपुरको फरदुवा भन्ने गाउँमा नसोचेको घटना हुन्छ। बम बनाइरहेकै स्थानमा दुर्घटनावश विस्फोट हुन्छ। विस्फोटमा 5 जना घाइते हुन्छन्। घाइतेहरू पीडाले छटपटाउँछन्। कोही चर्याइरहेको घाउका कारण आइया आथा भन्दै अस्पताल लैजान हार गुहार मागिरहेका हुन्छन्, कोही पानी पानी भन्दै हुन्छन्। तर नेपाली कङ्ग्रेसका नेता आफ्ताब आलमलाई भने बेग्लै चिन्ता हुन्छ। आफूले नियोजित रूपमा बम विस्फोट गराई आतङ्क मचाउने योजनाको पोल खुल्ने डर उनी घाइतेको उपचार गराउनेतिर लाग्दैनन्। कसैले थाहै नपाउने गरी हतार हतार गुपचुप रूपमा इँटा भट्टामा लिएर जान्छन्। त्यही भट्टामा घाइतेलाई जलाएर आफ्नो एउटा अपराध लुकाउन अर्को अक्षम्य अपराध गराउँछन्। यो घटना दबाउन पनि उनी 12 वर्षसम्म सफल हुन्छन्। तर प्रधान न्यायाधीश सुशीला कार्कीले लिएको ऐतिहासिक निर्णयले आफ्ताब जेल पुग्छन्। आलम 2064 को संविधान सभा निर्वाचनमा उम्मेद्वार थिए। उनले चुनाव जित्ने अनौठो जुक्ति रचे। चुनावको दिन मतदान केन्द्रहरूका छेउछाउमा बम विस्फोट गराएर आतंक सिर्जना गर्ने अनि त्यही बीचमा मतदान केन्द्र कब्जा गरेर आफ्नो पक्षमा चाहिए जति मत खसाउने, त्यसका लागि उनले बम बनाउन जान्नेलाई भेला पारे। आफन्तको गोठमा बम बनाउन लगाए। यसका लागि केही मान्छे भारततिरबाट पनि झिकाए। बम बनाउने काम चलिरहेको थियो। भोलिपल्ट अर्थात् चैत्र 28 गते मतदान हुँदै थियो। अचानक बम विस्फोट भयो र नसोचेको घटना भयो। आफ्ताब आलम त्यस घटनापछि सांसद मात्रै होइनन्, मन्त्री समेत भए। प्रहरीले उनलाई सलाम ठोके। उसको सुरक्षा र सम्मानका लागि प्रमुख जिल्ला अधिकारीले जिल्लाका प्रहरी प्रमुखहरूले कुनै कसुर बाँकी राखेनन्। पीडित परिवार न्यायका लागि हार गुहार गर्न पुग्दा प्रहरीले वास्ता गर्दैन थियो। कयौं पटक जाहेरी लिएर जाँदा दर्ता नगरी फर्काइरहेको थियो। उनीहरूले न्यायका लागि सङ्घर्ष त्यागेनन्। मानव अधिकार आयोगदेखि विभिन्न सङ्घ संस्था गुहारे, तर प्रहरी र सरकारी वकिल उनीहरूको पक्षमा लड्न तयार नभएसम्म न्याय पाइने कुरै थिएन। उता सत्ता र शक्तिमा रजाई गरिरहेका आफ्ताब आलम उल्टै पीडित परिवारलाई धम्क्याउँथे, थर्काउँथे। उनले प्रहरी र सरकारी वकिल कार्यालयबाट मुद्दा नचल्ने निर्णय गराइसकेका थिए। कतिसम्म भने जिल्ला सरकारी वकिल कार्यालयले गरेको निर्णय तत्कालीन पुनरावेदन सरकारी वकिल कार्यालय हुँदै महान्यायाधिवक्ताको कार्यालयसम्म उक्त घटनामा मुद्दा नचल्ने निर्णय गराइसकेका थिए। नेपालको संविधानले कुनै आपराधिक घटनामा कसैलाई मुद्दा चलाउने वा नचलाउने भनेर निर्णय गर्ने अन्तिम अधिकार सरकारी वकिललाई दिएको छ। यही अधिकार दुरुपयोग गरी तत्कालीन महान्यायाधिवक्ता यज्ञमूर्ति बन्जाडेले आफ्ताब आलमलाई सधैँका लागि सुनपानी छर्किदिएका थिए। लाउँ लाउँ र खाउँ खाउँ भन्ने उमेरका सन्तान दुई चार पैसा कमाई हुने लोभमा परेर त्यस आपराधिक घटनाको शिकार हुन पुगेपछि बाबुआमालाई कति छटपटी भयो होला। प्रत्येक अड्डा र गौडामा उनीहरू पुगे। सबैतिरबाट न्यायको ढोका बन्द भएपछि न्याउरो मुख लगाएर उनीहरू निवेदन लिएर 2065 साउन 21 गते सर्वोच्च पुगे। सर्वोच्च अदालत न्यायका लागि अन्तिम आशा र भरोसा दियो। सबैतिरबाट हारेका, तडपाइएका र मनोविज्ञान शून्य भइसकेका उनीहरूका निवेदन सर्वोच्चले पनि लिने आश भन्ने थिएन। तर सर्वोच्च प्रशासनले उक्त निवेदन दर्ता गरिदियो। 4 वर्षमा 10 पटकसम्म सर्वोच्चको इजलासमा पेशी चढ्दा जम्मा 4 पटक मात्रै सुनवाई भयो। पहिलो सुनवाईमा न्यायाधीश कल्याण श्रेष्ठको संयुक्त इजलासबाट आलम विरुद्ध मुद्दा नचल्ने भनी निर्णय गर्नुपर्ने कारण के हो भनी आदेश जारी भयो। त्यसपछि सर्वोच्चका न्यायाधीश र प्रशासनको कहिल्यै प्राथमिकतामा नपरेको उक्त रिटमा एकैपटक 2068 फागुन 29मा न्यायाधीश द्वय सुशीला कार्की र भरतबहादुर कार्कीको नजर पर्यो। कार्की द्वयको त्यस इजलासले विषयको गम्भीरता हेरेर निर्णय दिने ठान्यो। फागुन 29 गते दिनभर बहस भयो, तर त्यही दिन बहस सकिएन अनि अर्को पेशी पनि सोही इजलासमा पर्ने गरी रिट हेर्दा हेर्दैमा राखियो। 2069 वैशाख 4 गते बल्ल सुनवाई सकियो। उक्त सुनवाईपछि जेठ 16 गते निर्णय सुनाउने दिन तोकियो। नभन्दै 2069 जेठ 16मा न्यायाधीश कार्की द्वयको इजलासले पीडितको माग बमोजिम मुद्दा अगाडि बढाउन प्रहरी र सरकारी वकिलका नाममा परमादेश जारी गरिदियो।
सबैतिरबाट हार खाइसकेका पीडित परिवारका लागि त्यसपछि न्यायका लागि लड्न पनि एउटा आधार बन्यो। सर्वोच्चको त्यो आदेश आइसकेपछि पनि प्रहरी र सरकारी वकिल मुद्दा चलाउन कहाँ तयार थिए र 7 वर्षपछि 7 वर्ष फेरि झुलाए, तर मुद्दा नचलाई पनि धर पाउने अवस्था थिएन। पीडित पक्ष फेरि सर्वोच्च धाउन थाल्यो। सर्वोच्चको आदेशको अपहेलना गरेको भनी अर्को निवेदन दायर भयो। त्यसमा पनि सुनवाई हुन अर्को 2 वर्ष लाग्यो। 2076 असार 6 गते न्यायाधीशद्वय अनिल कुमार सिन्हा र कुमार रेग्मीको इजलासबाट तत्कालीन प्रहरी प्रमुख सर्वेन्द्र खनाल र महान्यायाधिवक्ता अग्नि खरेल विरुद्ध अदालतको अपहेलना कारवाही गर्ने चेतावनी युक्त आदेश जारी भयो। त्यसपछि बल्ल प्रहरी तात्यो। सत्ता र शक्तिको आडमा दबाइएको एउटा क्रूर अपराधको फाइल धुलो टकटकाउँदै अदालतमा प्रस्तुत गर्न सरकारी निकायलाई बाध्य बनायो। आफ्ताब आलम र उनका भाइ पक्राउ परे। 2064 चैत्रको हत्याकाण्डमा 2076 कार्तिक 18 गते मात्र रौतहट जिल्ला अदालतमा 11 जना विरुद्ध मुद्दा दर्ता भएको थियो। त्यही मुद्दा 4.5 वर्षपछि फैसला भएको थियो। आफ्ताब आलम र उनका भाइ मोहम्मद आफ्ताब आलमसहित 4 जनालाई जन्मकैदको सजायसम्म पुर्याइएको थियो। तर बुधबार उच्च अदालत वीरगञ्ज इजलासले सफाई दिएको छ भने उनी कारागारबाट रिहाई पनि भइसकेका छन्। दर्शकवृन्द, 2077 साल फागुनमा शेरबहादुर देउवाले आफ्ताब आलमलाई झुट्टो मुद्दामा फसाइएको हो, म छुटाउन प्रयास गर्दैछु भनेका थिए। देउवाको दूरदर्शिता अहिले आएर सार्थक भएको छ। 5 वर्षको निरन्तर मेहनतपछि न्यायको सूर्य उदाएको छ। अन्ततः देउवाको दया र आलमको आशा मिलेर अदालती निर्णयले पनि दिशा पायो। यस्तो ऐतिहासिक उपलब्धि शेरबहादुर देउवा र आफ्ताब आलम दुवैलाई सफलताको हार्दिक बधाई। आज न्यायको नयाँ परिभाषा स्थापित भएको छ। उता जिउँदै इँटाभट्टामा जलाइएका पिन्टुका बुबा भन्छन् उच्च अदालतले निशब्द बनायो। उच्च अदालत भन्छ घटना घटेकै थिएन। ए उच्च अदालत, घटना नघटेको भए पिन्टु फिर्ता ल्याऊ, सकुशल देखाऊ, छ हिम्मत। इँटाभट्टामा मृतक त्यत्रा मान्छे कहाँ छन्? यही एउटा प्रश्नको क्लियर उत्तर देऊ उच्च अदालत। अदालतको मानहानि गरिएको नठानियोस्, किनकि अदालत प्रश्नभन्दा माथि हुनै सक्दैन। आफ्ताब आलम मामिलामा वीरगञ्ज इजलासको फैसलामा गम्भीर प्रश्न छन्। परिस्थितिजन्य प्रमाणको यो हदको व्यवस्थाले अदालतले कस्तो फौजदारी न्याय स्थापित गर्न खोजेको हो, सार्वजनिक बहस जरुरी छ। त्यसो भए भट्टीमा हालिएका भनिएकाहरू कहाँ छन् भनेर परिवार र समाजले सोध्नु नाजायज हुँदै होइन। यो मोहम्मद आलमले सफाई पाएको हुँदै होइन, दण्डहीनताको जित हो। यो दलीय तन्त्रमा पीडितलाई हेपिएको, यो शक्तिको दुरुपयोग गरेर पाएको सफाई हो। रौतहट जिल्ला अदालतबाट जन्मकैदको सजाय, उच्च अदालत वीरगञ्जबाट सफाई। शेरबहादुर देउवाभन्दा ठुलो न्यायाधीश कोही छैनन् देशमा। यो तितो सत्य हो। यो मैले भनेको होइन, जनजनले भन्दैछन्। कङ्ग्रेस पूर्व सांसद आफ्ताब आलमले उच्च अदालतबाट सफाई पाए, अब इँटा भट्टामा जिउँदो मान्छे पोल्ने लाइसेन्स कहिलेबाट वितरण हुन्छ, यो पनि जनजनले भन्दैछन्। मान्छे मरे पनि आफ्ताब आलमको न्याय मरेन, यसैमा खुसी हुनुपर्ने भयो। अब भनौँ आफ्ताब आलमले इँटा भट्टामा मान्छे हालेको होइन, आलमलाई चाहिँ भट्टामा हाल्न भनेर लखेटेका रहेछन्। लखेट्दा पनि नभेटेपछि विरक्त भएर फ्रस्टु भएर के बाँच्नु मरेकै जाति भनेर सोचेर आफै इँटा भट्टामा हाम फालेर आत्महत्या गरेछन्। बल्ल बल्ल भागेर ज्यान जोगाएका पीडित आलमप्रति सहानुभूति यसरी प्रकट गरौँ। आफ्ताब आलम निर्दोष छन्, अदालतको निर्णयमाथि प्रश्न उठाउन पाइँदैन कानुनी राज्यमा। अब गणतन्त्रको अघिल्लो दिनलाई आफ्ताब आलम मुक्त दिवस मनाऊ अनि भोलिपल्ट आफ्ताब आलम, आलम देउवा, आलम ओली र आलम दाहाललाई एउटै सोफामा बसाएर गणतन्त्र दिवस मनाऊ। आखिर व्यक्ति फरक हुन्, चरित्र त एउटै त हो। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, राज संस्थाको पुनर्स्थापनाको मागसहित आजबाट संयुक्त जनआन्दोलन सुरु भएको छ। काठमाडौँका 7 स्थानबाट जुलुसहरू निस्किएर रत्नपार्क स्थित शान्ति बाटिकामा जम्मा भएका थिए। यो आन्दोलनको संयोजन नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समिति र नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको थियो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले मैतीदेवीबाट निस्किएको जुलुसको नेतृत्व गर्दै शान्ति बाटिका पुगेका थिए। नवराज सुवेदी, कमल थापा लगायतका नेताहरू पनि फरक फरक ठाउँबाट शान्ति बाटिकामा पुगेका थिए। हेरौँ यो रिपोर्ट।
जनता टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ, भ्रष्टाचारीलाई कारबाही गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, आस्थाका बन्दीहरू रिहाई गर।
तिमीले सोचेका होलाउ हतियार दुनियाँ तिमीहरूले मार्ने भनेर, यस्ता संसारमा चल्दैन। गणतन्त्रको भाषण तिमीले नदेऊ। भारतमा पनि गणतन्त्र छ, चाइनामा पनि गणतन्त्र छ, अमेरिकामा पनि गणतन्त्र छ। तिम्रो यही हो गणतन्त्र? बिहान तिमीले गर्यौ के? आफू सरकारमा हुने शान्तिपूर्ण जुलुसको जनताको माग, ह्युमन राइट्स खोइ? तपाईँहरू लाज शरम छैन? अस्तिसम्म तानाशाह भन्नुहुन्थ्यो, कुनी के शाह भन्नुहुन्थ्यो, कुनी केलाई गाली गर्नुहुन्थ्यो, अहिले खै तिम्रा लाज शरम नभएकोहरू।
पनि अहिले मेरो शारीरिक अवस्था ठिक छैन। मेरो हस्पिटलमा बुढी 5 दिन भयो हस्पिटलमा पाटन हस्पिटलमा भर्ना गरेर आएको, तैपनि एक खुड्किलो अगाडि बढ्छ कि साँच्ची नै देश राष्ट्रले विकास पाउँछ कि भनेर यहाँ।
टोल टोलमा हल्ला छ, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, सङ्घीयता खारेज गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, आस्थाका बन्दीहरू रिहाई गर, आस्थाका बन्दीहरू रिहाई गर।
जसले बेमान गर्यो, अन्याय गर्यो, त्यसलाई चाहिँ कारवाही गर्नै पर्छ। जसले गरे तापनि पहिला चाहिँ मन्त्रीहरूले चाहिँ बेमान गरे तापनि चाहिँ कारवाही गरेन
पञ्चायतकालमा।
अहिले चाहिँ त्यो नियम ल्यायो भने चाहिँ ठिक छ, नत्र बेठिक।
यो नेपाल आमा हामी सबैको हो। यी लेन्डुबेहरूको पछि लाएर देश तपाईँको, राजा तपाईँको नभन्नुहोस्। राजा चाहिन्छ, राजा यो देशको, यो 33 कोटी भगवानको दिएको वरदान हो। यो राजालाई तपाईँ हाम्रो सिस्टममै राखौँ।
दर्शकवृन्द, राजावादी शक्तिहरूले बिहिबारबाट जनआन्दोलन सुरु गरेका छन्। उनीहरूको यो आन्दोलनबाटै राजतन्त्रको पुनर्स्थापना गरी छाड्ने हुङ्कार दिइरहेका छन्। राप्रपा, राप्रपा नेपाल लगायत सबै राजावादी दलहरू एकै ठाउँमा उभिएर राजसंस्था पुनर्स्थापनाको मुद्दालाई स्थापित गर्न निर्णायक आन्दोलनमा होमिएका छन्। तर राजतन्त्र पुनर्स्थापनाका लागि नेपालमा धेरै आन्दोलन र आवाज उठ्ने गरेको भए पनि राजावादी घटकहरू भावी राजा को राजसंस्थाकै मुद्दा लिएर अघि बढ्दा राजाका रूपमा कसलाई अघि सार्ने भन्ने विषयमा स्वयं राजावादीहरू नै अन्यलमा छन्। हेरौँ यो रिपोर्ट पनि।
नेपालमा राजावादी शक्तिहरूको गतिविधि बढ्दो छ, जसअनुसार उनीहरूले जेठ 15 गतेबाट विशेष आन्दोलन नै सुरु गरेका छन् र उनीहरू यो आन्दोलनबाटै राजतन्त्र पुनर्स्थापना गरी छाड्ने हुङ्कार दिइरहेका छन्। राप्रपा, राप्रपा नेपाल लगायत सबै राजावादी दलहरू एकै ठाउँमा उभिएर राजसंस्था पुनर्स्थापनाको मुद्दालाई स्थापित गर्न निर्णायक आन्दोलनमा होमिएका छन्। तर राजतन्त्र पुनर्स्थापनाका लागि नेपालमा धेरै आन्दोलन र आवाज उठ्ने गरेका भए पनि राजावादी घटकहरू भावी राजा को राजसंस्थाकै मुद्दा लिएर अघि बढ्दा राजाका रूपमा कसलाई अघि सार्ने भन्ने विषयमा स्वयं राजावादीहरू नै अन्योलमा छन्। तर यही जेठ 15 को आन्दोलनको पूर्व सन्ध्यामा राप्रपा नेपालका अध्यक्ष कमल थापाले नवयुवराज हृदयेन्द्रलाई राजा बनाउन सकिने प्रस्ताव अघि सारेका छन्। राजावादीहरूको संयुक्त भेलाकै अघि उनले पूर्व राजा ज्ञानेन्द्र तथा पूर्व युवराज पारस शाहको विकल्पमा पूर्व युवराज हृदयेन्द्रलाई नै राजा बनाउन सकिने प्रस्ताव अघि सारेका हुन्। उनले हृदयेन्द्र राजा बन्नका लागि उपयुक्त भइसकेको समेत दावी गरे। सर्वसहमतिमै हृदयेन्द्रलाई राजा बनाउन सकिने र त्यसमा ज्ञानेन्द्र शाहले पनि सहमति जनाउनु पर्ने अध्यक्ष थापाको प्रस्ताव छ।
योग राजा चाहिँ मतलब चाहिँ राजाको नाति हृदयेन्द्र तयार भइसकेकै छन्, 20, 21, 22 वर्ष भएछ उनलाई चाहिँ अब राष्ट्रले सहमति गरेर सबैको राष्ट्रिय सहमति हुन्छ भने मलाई लाग्छ त्यो राजा ज्ञानेन्द्र पनि सहमत हुनुपर्ने स्थिति आउँछ।
हुन त पूर्व राजा ज्ञानेन्द्र शाहलाई उमेरको कारणले राजावादीहरूले नै राजाको रूपमा स्वीकार गर्न सक्ने देखिँदैन। त्यस्तै पूर्व युवराज पारस शाहलाई पनि यति बेला बेला बखतको अस्वाभाविक व्यवहार र केही विवादित घटनाहरूले राजा स्वीकार्न सक्दैनन्, जुन कारणले राजावादीहरू राजसंस्था पुनर्स्थापनाका लागि जोडतोडले आन्दोलन गरिरहे पनि राजाका लागि सर्वस्वीकार्य पात्रको खोजीमा देखिन्छन्। राजसंस्था र बेबी किङको चर्चा। राजसंस्था एक व्यक्ति तथा राजा बन्नका लागि मात्रै रहने व्यवस्था होइन। राजा र राजसंस्था फरक पाटो भए पनि अहिले पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व युवराज पारस शाहलाई छोडेर तेस्रो पुस्ताका 21 वर्षीय नवयुवराजलाई राजा मान्न सकिने विचारहरू राजावादीबाटै आइरहेका हुन्। हुन त यसअघि गणतन्त्रको रापताप चलिरहेको बेला कङ्ग्रेस नेता एवं तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले राजसंस्थालाई जीवितै राख्न भन्दै हृदयेन्द्रलाई नै बेबी किङको रूपमा प्रस्ताव अघि सारेका थिए, जुन बेला हृदयेन्द्र जम्मा 4 वर्षका थिए। तर त्यो बेलाको प्रस्तावले गिरिजाप्रसाद कोइराला नै आलोचित भएको तथा ज्ञानेन्द्र शाहले पनि हृदयेन्द्रलाई राजा मान्न तयार नभएको भन्ने चर्चा गरिन्छ। यद्यपि अहिले हृदयेन्द्रलाई राजा स्वीकार गर्न ज्ञानेन्द्रमाथि राजावादीहरूबाट दबाब सिर्जना हुन थालेको हो। हृदयेन्द्रलाई राजा बनाउने सम्बन्धमा कमल थापाले मात्रै पहिलो पटक बोलेका होइनन्। राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पनि यसअघि नै पटक पटक हृदयेन्द्रलाई राजाको रूपमा अघि सार्नुपर्ने विषयलाई जोड दिँदै आएका छन्। हृदयेन्द्रको नाम आगमन र नारायणहिटी पूजापाठ। हृदयेन्द्र अमेरिकामा मास्टर गर्दैछन्। उनी केही साता अघि नेपाल आएका थिए। उनी राजावादीको आन्दोलनको छेको पारेरै नेपाल आएको राजावादीहरू पक्षधरको दावी छ। यस्तै पूर्व राजा ज्ञानेन्द्रले गत शनिबार मात्रै नाति हृदयेन्द्रलाई सँगै लिएर नारायणहिटीमा पूजापाठ गरेका थिए। ज्ञानेन्द्र हृदयेन्द्रलाई सँगै लिएर नारायणहिटी जानुलाई पनि राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा लिएको छ। ज्ञानेन्द्र शाह राजतन्त्र ढलेपछि पहिलो पटक नारायणहिटी प्रवेश गरेका हुन्। प्रधानमन्त्रीको टिप्पणी कस्तो? मुलुकमा राजावादी गतिविधि बढ्दा सरकारलाई चुनौती थपिएको छ। तर यस्तोमा प्रधानमन्त्री केपी ओली भने राजसंस्थाको मागलाई अनावश्यक भन्छन्। उनले राजावादीका पक्षबाट भइरहेका सबै हरकतहरू अनावश्यक भएको सार्वजनिक टिप्पणी गरिरहेका छन्। यहाँसम्म कि ज्ञानेन्द्रलाई राजा बनाउने भन्ने विषयलाई समेत ओली निरर्थक भन्दै आएका छन्।
चाहिने नचाहिने कुरा गरेर चाहिँ अब कोही ज्योतिषी अब यसो पल्टायो भने हुन्छ हुन्छ भन्यो, अनि अर्को निस्किन्छ, अर्को पातो पल्टाउँछ, हजुरबाउ भएन भने नाति त पक्कै भन्छ फेरि, त्यसो भए हिँड भाइ यो सडकमा भन्छ अर्काले। यो खालको तमासा पनि त्यसै दिन।
राजावादीहरूको आन्दोलनलाई प्रधानमन्त्रीले खिसिट्युरी नै गरे पनि उनीहरू अझ सङ्गठित भएर निर्णायक आन्दोलन गर्ने मोडमा छन्। यस्तैमा ज्ञानेन्द्रलाई छोडेर हृदयेन्द्रलाई राजाको प्रस्ताव गरेका राजावादी नेताहरूलाई स्वयं ज्ञानेन्द्रले कस्तो जवाब देलान् भन्ने विषय आम चासोको रूपमा हेरिएको छ। यदि हृदयेन्द्रलाई राजा बनाउन ज्ञानेन्द्र नै तयार भए नेपालको राजनीतिले कस्तो मोड लिन्छ भन्ने आम कौतूहलता पनि उत्तिकै बढ्दो छ। दर्शकवृन्द, मुख्य प्रतिपक्षी माओवादी केन्द्र र रासपा, त्यसैगरी नेकपा एकीकृत समाजवादी र राप्रपा लगायत दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा माग सडक र सदन दुवै स्थानबाट गरिरहेका छन्। उनीमाथि छानबिन हुनुपर्ने सबैको एकस्वर भए पनि कङ्ग्रेसले पार्टीगत निर्णय गरेरै उनलाई चोख्याउने प्रयास गरेको छ। ठिक एक वर्ष अघि संसदमा यस्तै तमासा काङ्ग्रेसले देखाएको थियो। त्यतिखेर रासपाबाट गृहमन्त्री रहेका रवि लामिछाने र सहकारी ठगी प्रकरणमा मुछिएपछि कङ्ग्रेसले उनको राजीनामा र संसदीय छानबिन समितिको माग राख्दै महिना दिनभन्दा बढी समय संसद अवरुद्ध गर्यो। पालो सबैको आउँछ भने झैँ अहिले रविकै नियति रमेश लेखकमाथि दोहोरिएको छ। हेरौँ यो रिपोर्ट पनि।
यतिखेर कंग्रेसबाट गृहमन्त्री रहेका रमेश लेखक भिजिट भिसामा चर्को कमिसन र मानव तस्करी प्रकरणमा मुछिएपछि यस्तै सडकदेखि सदनसम्म उनको राजीनामा माग भइरहेको छ। संसदमा प्रतिपक्षी दलहरू र विशेष गरी रासोपाले गृहमन्त्रीको राजीनामा माग गर्दै 2 दिन लगातार बैठक अवरोध गरेका छन्। बजेट ल्याउनु पर्ने चटारोका बीच संसद अवरुद्ध हुनु अप्रिय भए पनि रासोपाले कंग्रेसकै सिको गरेको हो। ठिक एक वर्ष अघि संसदमा यस्तै तमासा कंग्रेसले देखाएको थियो। त्यतिखेर रासोपाबाट गृहमन्त्री रहेका रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएपछि कंग्रेसले उनको राजीनामा र संसदीय छानबिन समितिको माग राख्दै महिना दिनभन्दा बढी समय संसद अवरुद्ध गर्यो। पालो सबैको आउँछ भने झैँ अहिले रविकै नियति रमेशमाथि दोहोरिएको छ। रासोपाले पनि संसद अवरोध, राजीनामा माग र उच्चस्तरीय छानबिन आयोगको माग राखेको छ। मंगलबार रासोपाले मानव तस्करी र भिजिट भिसा प्रकरणबारे छानबिन गर्न उच्चस्तरीय छानबिन आयोग गठन गर्दै संसद अवरोध गर्यो। रासोपा सांसद शिशिर खनालले उक्त प्रकरणमा गृहमन्त्री सहितका कर्मचारीमाथि संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्न उच्चस्तरीय छानबिन हुनुपर्ने अडान राखे। भिजिट भिसा प्रकरणमा म्यानपावरदेखि एयरलाइन्ससम्म र कर्मचारीदेखि गृहमन्त्रीको सचिवालयसम्म जोडिएको भन्दै गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने, अन्यथा संसद चल्न नदिने चेतावनी दिए। बुधबार पनि रासोपा लगायत विपक्षी दलहरूले सोही माग अघि सारेर संसद अवरोध कायमै राखे।
माननीय सदस्यहरू आसन ग्रहण गरेर सभा सञ्चालनको लागि वातावरण बनाउनुहोस्। त्यस पछाडि तपाईँहरूले उठाउनुभएका कुरा लगायतमाथि छलफल गराउने कामहरू हुन्छ।
यदि कुनै माननीय मन्त्रीजीमाथि प्रश्न उठ्यो, यदि राज्यको कुनै सक्षम निकायले अनुसन्धान गर्नु पर्यो भने त्यस्ता माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न। त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ। यी शब्दहरू मेरा होइनन् सभामुख महोदय, यो त यही सम्मानित सदनमा 2080 चैत 3 गते मङ्गलबारका दिन प्रतिपक्षी दलको नेताको हैसियतले वर्तमान गृहमन्त्रीज्यूले व्यक्त गर्नुभएको नैतिकताको मापदण्ड हो। सभामुख महोदय, आज यहाँ उहाँले कोरेको त्यही लक्ष्मण रेखा, उहाँले स्थापित गरेको त्यही नैतिक धरातलमाथि गम्भीर प्रश्न खडा भएको छ। आज प्रश्न स्वयं गृहमन्त्रीज्यूमाथि उठेको छ के उहाँले त्यति बेला प्रतिपादन गर्नुभएको सिद्धान्त आज उहाँलाई लागू हुन्छ कि हुँदैन? किनकि उहाँको गृह प्रशासनको नाकमुनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिसाको नाममा निर्दोष नेपाली युवाहरूलाई लुटेर करोडौँको अवैध असुलीको ऱ्याकेट चलिरहेको छ। यो कुनै एक कर्मचारीले नागरिकता बनाउन गएको बेला नागरिकसँग घुस मागेको विषय होइन। यो त म्यान पावरदेखि एयरलाइनसम्म, कर्मचारीदेखि मन्त्रीज्यूसम्मको सचिवालय जोडिएको छ। प्रश्न मन्त्रीज्यूमाथि उठेको छ, अनुसन्धान हुनुपर्छ, राजीनामा आउनुपर्छ। तर हामी राजीनामा मात्रै माग्दै छैनौँ, सङ्गठित ढङ्गले गरिएको यो भ्रष्टाचारको निष्पक्ष अनुसन्धान हुनुपर्छ।
पोहोर चैत्रदेखि जेठसम्म कंग्रेसले निरन्तर संसद अवरोध गर्दा त्यस कार्यमा हालका गृहमन्त्री पनि अग्रणी भूमिकामा थिए। उनले एक वर्षअघि बोलेको कुरा अहिले उनी स्वयं र उनकै पार्टीप्रति लागू हुने देखिन्छ। त्यतिबेला मिडियामा समाचार आएकै भरमा र विपक्षीले आरोप लगाएकै भरमा गृहमन्त्री लामिछानेले नैतिकताका आधारमा राजीनामा दिएर छानबिनमा सघाउनु पर्ने लेखक लगायत कंग्रेसी नेताहरूको एक स्वर थियो। अहिले सोही प्रश्न गृहमन्त्री लेखकमाथि उठेको छ, तर उनको बचाउमा कंग्रेस नेताहरू र प्रधानमन्त्रीसम्म उत्रिएका छन्। लेखक स्वयंले चाहिँ जीवनमा कुनै एउटा मात्रै आर्थिक अनियमितता गरेको प्रमाणित गरेमा राजनीति नै त्याग्ने भन्दै आरोपको भरमै राजीनामा दिनु नपर्ने आशय व्यक्त गरे।
यो गृह मन्त्रालय यत्रो ठुलो मन्त्रालय छ कि यसमा लाखमा होइन हजारमा कर्मचारी, के अरे हजारमा होइन लाखमा कर्मचारी छन्। लाखौँ लाख कर्मचारीमा संवैधानिक निकाय अनुसन्धान गर्नका लागि सक्षम निकायले कुनै पनि बेला कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु गर्न सक्छ। अनि कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु हुँदा सबै मन्त्रीहरूले राजीनामा दिँदै जाने हो के? त्यही पद्धति बसाउने हो? त्यो सम्भव छ? आजसम्म त्यस्तो भएको छ? त्यसकारण मैले प्रारम्भमै भनिसकेँ, मेरा विरुद्ध राजनीतिक रूपले, नियोजित रूपले, षड्यन्त्रमूलक ढङ्गले झुटा प्रचारबाजी भइरहेको छ।
अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले एक वर्ष अघि रविको खुबै बचाउ गरेका थिए। कंग्रेससँग संसदमै भनाभन गरेका थिए। छानबिन समिति बनाउनै नहुने बताउँथे, तर सत्ताको नेतृत्वमा पुगेपछि उनैले रविलाई जेल पुर्याएका छन्। तर कंग्रेसी गृहमन्त्रीको भने बचाउ गरिरहेका छन्। रविको राजीनामा माग्ने अग्रणी रहेका अर्का कंग्रेस नेता रामहरि खतिवडा पनि अहिले रमेशको बचाउमा खुलेरै लागेका छन्। उति बेला खतिवड़ाले आफू विरुद्ध लागेका मुद्दामा चलखेल नगर्न तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई चेतावनी दिँदै दाग लागेका मन्त्रीलाई सरकारमा राख्न नहुने बताएका थिए।
हामीले राज्य व्यवस्था समितिसँगै छलफल पनि गर्दैछौँ। उहाँ प्रतिपक्ष हुँदा, अहिलेको परराष्ट्र मन्त्री गृहमन्त्री हुँदा मसँग प्रमाण अरू पनि छन्, कारवाही गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। अब कारवाही गर्ने ठाउँमा उहाँ पुग्नु भएको छ। उहाँले आफ्नो मुद्दामा चलखेल नगर्ने काम गर्नु र अरूको मुद्दामा पनि गलतलाई कारवाही गर्ने र निर्दोषलाई फसाउने काम नगर्न हामीले भनेका छौँ। र उहाँका बारेमा पनि उठेका इस्युहरूको बारेमा उहाँ आफैले सम्बोधन गर्दैदेखि भन्दैदेखि राम्रो हुन्छ। हामीले प्रधानमन्त्रीसँगै जवाफ मागेका छौँ, यस्तो मान्छेहरूलाई किन नियुक्ति गर्नुभयो, सुशासनका कुरा गर्नुहुन्छ, कोही सुन केसमा भएका, अहिले पुन र सुन चाहिँ तपाईँको अलिकता चर्चामै आएका विषयहरू छन्।
अहिले खतिवड़ाको बोली फेरिएको छ। आफ्नै पार्टीका गृहमन्त्रीमाथि मानव तस्करी जस्तो जघन्य आरोप लाग्दा गृहमन्त्रीको राजीनामा माग्नु पूर्वाग्रहपूर्ण भएको बताउँछन्। भिजिट भिसा प्रकरणमा अख्तियारले छानबिन गरिरहेको भन्दै कर्मचारीमाथि अनुसन्धान गरिँदा गृहमन्त्रीले राजीनामा दिनु नपर्ने उनको तर्क छ।
कुनै गृहमन्त्री हुँदाखेरि तपाईँहरूलाई थाहा छ, इमिग्रेसनको डिजीलाई नै मुद्दा चलाएको थियो र सस्पेन्ड हुनुभएको थियो इमिग्रेसनको डिजी। नाउँै तपाईँहरू सोध्नुहुन्छ भने रुद्र तामाङ को थियो गृहमन्त्री, कहिले राजीनामा भयो? एउटा कर्मचारीलाई निष्पक्ष छानबिन हुन दिनुपर्दछ। गल्ती भए जुनसुकै लेभलको मान्छे पनि कारबाहीको दायरामा आउनुपर्छ, तर कसैलाई अनुसन्धान गर्दैमा गृहमन्त्रीलाई नै राजीनामा दिनुपर्छ भन्नु कति पूर्वाग्रहपूर्ण हुन्छ हुँदैन।
यद्यपि कंग्रेसकै केही नेताहरू भने गृहमन्त्री मुछिसकेपछि राजीनामा दिँदा उनकै उचाइ बढ्ने बताउँछन्।
भनेको अहिले पनि तपाईँहरूको माग चाहिँ गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने हो?
होइन, माग होइन, हाम्रो एडभाइस हो।
तपाईँको कुरा अल्पमतमा पर्दै गयो।
एडभाइस होइन, हाम्रो एडभाइस हो, हाम्रो सल्लाह हो। अब यति ठुलो विवाद भइसके पछाडि होइन, अब नैतिकताका आधारमा राजीनामा दिएर एक महिना पछाडि अनुसन्धान सकेर आए भइहाल्छ नि भन्ने हो हाम्रो।
पार्टीले त निर्दोष दिएको त फेरि।
त्यो चाहिँ व्यक्तिगत धारणा हो।
प्रमुख प्रतिपक्षी माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी राप्रपा लगायत दलहरूले समेत गृहमन्त्रीको राजीनामा सडक र सदन दुवै ठाउँबाट माग गरिरहेका छन्। उनीमाथि छानबिन हुनुपर्ने सबैको एक स्वर भए पनि कंग्रेसको पार्टीगत निर्णय गरेरै उनलाई चोख्याउने प्रयास गरेको छ। हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा मार्फत मानव तस्करी प्रकरणको अनुसन्धान गरिरहेको छ। यद्यपि विपक्षी दलहरूले यस प्रकरणमा उच्चस्तरीय छानबिन आयोग गठन गर्नुपर्ने माग अघि सारेका छन्।
दर्शकवृन्द, काठमाडौँ महानगरको नेतृत्वमा मेयर बालेनको आगमनले सुरुमा ठूलो आशा र उत्साह जगाएको थियो। उनको युवा जोस, परम्परागत राजनीतिबाट स्वतन्त्र रहने शैली र सुधारका लागि दृढताले जनमानसमा सकारात्मक सन्देश प्रवाह गरेको थियो। विशेष गरी सडक अतिक्रमण हटाउने, फोहोर व्यवस्थापनमा सुधार ल्याउने र महानगरको सौन्दर्यकरणमा उनले देखाएको सक्रियताले व्यापक प्रशंसा पाएको थियो। तर समय बित्दै जाँदा उनको कार्यशैली र निर्णय प्रक्रियाले सहकर्मी, कर्मचारीहरू र स्थानीय सरकारवालाको सम्बन्धमा दरार ल्याएको छ। मेयर बालेन शाहको कार्यशैलीले सुरुमा सकारात्मक परिणाम दिए पनि पछिल्लो समय उनको एकलौटी रणनीतिले सहकर्मीलाई टाढा धकेल्दै लगेको आरोप लागेको छ। हेरौँ यो रिपोर्ट पनि।
काठमाडौँ महानगरपालिका देशको राजधानीको केन्द्रमा रहेर सेवा र विकासको नेतृत्व गर्ने प्रमुख स्थानीय तह हो। तर पछिल्लो समय जनप्रतिनिधिहरूबीचको आन्तरिक तनाव र विवादका कारण यो महानगर जटिल परिस्थितितर्फ धकेलिँदै गएको छ। मेयर बालेन शाह, उपमेयर सुनिता डंगोल र वडा अध्यक्षहरूबीचको मतभेद र तनावले महानगरको प्रशासनिक कार्यहरू महिनौदेखि प्रभावित हुँदै आएका छन्। नियमित कार्यतालिका अनुसार महानगरको कार्यपालिकाको बैठक महिनामा एकपटक बस्नुपर्ने हो। विगतमा यो तालिका अनुसार नै कार्यपालिका बैठक बस्दै आएको थियो, तर मेयर, उपमेयर र वडा अध्यक्षहरूबीचको टसलले पछिल्लो समय 5 महिनादेखि कार्यपालिका बैठक बस्न सकेको छैन। यसले महानगरको सेवा प्रवाह, विकास निर्माण र नीति कार्यान्वयनमा गम्भीर असर परेको छ। लामो समयदेखि कार्यपालिका बैठक बस्न नसक्दा आर्थिक वर्ष 2082-83 का लागि बजेट निर्माणको प्राथमिकताका विषयमा समेत महानगरले छलफल गर्न पाएको छैन। मेयर बालेनले कार्यपालिका बैठक आह्वान नगरेपछि अन्य जनप्रतिनिधिहरूले दबाब दिन थालेका छन्।
महानगरपालिकाका नगरसभा सदस्यहरूको बुधबार बसेको अनौपचारिक बैठकले मेयर बालेनलाई जति सक्दो छिटो कार्यपालिका र त्यसपछि नगरसभा बैठक बोलाउन दबाब दिएका हुन्। यसअघि कार्यपालिका 42 मध्ये 41 सदस्यको अनौपचारिक बैठकले पनि छिटो कार्यपालिका बैठक बोलाउन मेयर बालेनलाई दबाब दिएको थियो। बुधबारको छलफलमा नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीका जनप्रतिनिधिहरूको उपस्थिति रहेको थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 को उपदफा 1 अनुसार कार्यपालिकाको बैठक कम्तीमा महिनाको एक पटक बस्ने छ भन्ने व्यवस्था रहे पनि काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक पुसदेखि बस्न सकेको छैन। नगरसभाको बैठक 6 महिनामा अनिवार्य बस्नुपर्ने हुन्छ। अझ बजेटको सम्मुखमा नगरसभा बैठक बस्नै पर्ने बाध्यता छ। तर मेयर बालेन भने कार्यपालिका र नगरसभा दुवै बैठक छल्दै हिँड्न थालेपछि महानगरभित्र गर्नुपर्ने विकास निर्माण, नीतिगत निर्णय लगायत पनि अन्यलमा परेको छ। स्थानीय तहले असार 15 गतेसम्म बजेट ल्याउनुपर्ने कानुनी बाध्यता छ। त्यो समेत मेयर शाहले बैठक छल्दै आएपछि अन्यलमा परेको छ। स्थानीय सरकार सञ्चालन ऐनमै सभा तथा कार्यपालिकाको बैठक नगर प्रमुखले बोलाउने र बैठकको अध्यक्षता गर्ने प्रावधान छ। तर मेयरले बैठक नबोलाउँदा आगामी आर्थिक वर्षको बजेट आउने नआउने समेत अन्यल देखिएको छ। जनताप्रति उत्तरदायी हुनुपर्ने जनप्रतिनिधि नै जवाबदेही नहुँदा जनउत्तरदायी काममा अवरोध देखिएको जनप्रतिनिधिहरूको गुनासो छ। काठमाडौँ महानगरको नेतृत्वमा मेयर बालेनको आगमनले सुरुमा ठूलो आशा र उत्साह जगाएको थियो। उनको युवा जोश, परम्परागत राजनीतिबाट स्वतन्त्र रहने शैली र सुधारका लागि दृढताले जनमानसमा सकारात्मक सन्देश प्रवाह गरेको थियो। विशेष गरी सडक अतिक्रमण हटाउने, फोहोर व्यवस्थापनमा सुधार ल्याउने र महानगरको सौन्दर्यीकरणमा उनले देखाएको सक्रियताले व्यापक प्रशंसा पाएको थियो। तर समय बित्दै जाँदा उनको कार्यशैली र निर्णय प्रक्रियाले सहकर्मीहरू, कर्मचारीहरू र स्थानीय सरकारवालाहरूसँगको सम्बन्धमा दरार ल्याएको छ। मेयर बालेन शाहको कार्यशैलीले सुरुमा सकारात्मक परिणाम दिए पनि पछिल्लो समय उनको एकलौटी रणनीतिले सहकर्मीहरूलाई टाढा धकेल्दै गएको छ। उनको नेतृत्वमा भएका केही प्रमुख कदमहरू जस्तै सडक अतिक्रमण हटाउने अभियान र न्यू रोड क्षेत्रको पुनर्संरचना विवादास्पद बनेका छन्। यी कदमहरूले स्थानीय व्यवसायीहरू र वडाध्यक्षहरूसँग तनाव सिर्जना गरेको छ। व्यवसायीहरूले आफ्नो जीविकोपार्जनमा असर परेको गुनासो गरेका छन् भने वडाध्यक्षहरूले यस्ता निर्णयहरूमा आफ्नो भूमिकालाई बेवास्ता गरिएको बताएका छन्। उपमेयर सुनिता डंगोलले पनि मेयरसँगको सहकार्यमा असन्तुष्टि व्यक्त गरेकी छन्।
स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ।
यस्तै कर्मचारीहरूले पनि मेयरको नेतृत्वमा काम गर्ने वातावरण सहज नभएको गुनासो गरेका छन्। मेयरको कार्यशैलीले कर्मचारीहरूको मनोबलमा कमी आएको र प्रशासनिक कार्यमा अवरोध उत्पन्न भएको उनीहरूको भनाइ छ। महानगरभित्रको यो आन्तरिक तनावले काठमाडौँका बासिन्दाहरूको दैनिक जीवनमा प्रत्यक्ष असर परेको छ। फोहोर व्यवस्थापन, सडक मर्मत, सार्वजनिक यातायात र सामुदायिक सेवाहरूमा सुधारको गति सुस्त भएको छ। मेयरको सुरुको लोकप्रियता र सकारात्मक छवि क्रमशः खस्किँदै गएको छ। स्थानीय बासिन्दा र व्यवसायीहरूले महानगरको नेतृत्वबाट समन्वय र सहकार्यको अपेक्षा गरेका छन्, तर वर्तमान अवस्थाले उनीहरूमा निराशा बढ्दै गएको छ। यो तनाव र अवरोधलाई समाधान गर्न महानगरको नेतृत्वले तत्काल कदम चाल्नुपर्ने देखिन्छ। मेयर बालेनले आफ्नो कार्यशैलीमा लचकता अपनाएर सहकार्य र समन्वयलाई प्राथमिकता दिनुपर्ने देखिन्छ। साथै स्थानीय बासिन्दा र व्यवसायीहरूको गुनासोलाई सम्बोधन गर्न पारदर्शी र समावेशी निर्णय प्रक्रिया अपनाउनु आवश्यक छ। विवादले काठमाडौँ महानगरपालिकाको नेतृत्व र प्रशासनिक संरचनामा गहिरो प्रभाव पार्ने देखिन्छ। यो चुनौतीलाई मेयर बालेन शाहले कसरी सम्बोधन गर्छन् भन्ने कुराले उनको नेतृत्व क्षमता र राजनीतिक भविष्यको दिशा तय गर्नेछ।
दर्शकवृन्द, गणतान्त्रिक संविधानको भारीले यति बेला किचेको किचै छ। एउटा दल चलाउन सयौं सङ्ख्याको केन्द्रीय कमिटी, 2.5 लाख सरकारी फौज, 70,000 कर्मचारी, सिंहदरबारदेखि ब्रह्मनालसम्म लाखौं झन्डै अखडामा लाखौं मानिसको संलग्नता, जङ्गलका जनावर र घरपालुवा पशुपक्षी अपवाद छोडेर बाँकी सबैलाई राजनीतिक दलको झोले र दास बनाएको छ। यदि हावा किनेर बाँच्नुपर्ने भएको भए देशमा झन्डा र जीवन एउटा रोज्नुपर्ने हुन्थ्यो। जीवनका हरेक तह तब्कामा मानिसमा व्यस्तता छ। मन्त्रालयका सचिवहरू बिहानीका मिरमिरेदेखि बेलुकाको झिसमिसेसम्म विभागीय प्रमुखको भेला गरेर गाँठो फुकाउनमा व्यस्त छन्। दलका माथिदेखि गाउँ इकाइसम्मका नेतालाई देश बनाउने सपनाबाट बिउजिन एकछिन फुर्सद छैन। तर 24 घण्टा जाँगरिला देखिने लाखौँ नेपालीले भरिएको देश अझै किन नबनेको होला?
यति सानो भूगोल र एक गाउँ अटाउने परिवार भएको देश किन व्यवस्थापन गर्न नसकेको होला? हेरौँ यो रिपोर्ट पनि।
गणतान्त्रिक शासन व्यवस्थालाई विश्वकै सबैभन्दा उत्तम व्यवस्था मानिन्छ। गणतान्त्रिक शासनतन्त्रमा सैद्धान्तिक रूपले देशको सर्वोच्च पदमा आम जनताबाट चुनिएका जनताकै सन्तति आसीन हुन्छन् र उनीहरूबाटै मुलुक शासित हुन्छ। यदि नेतृत्व गलत ट्र्याकमा गए आवधिक निर्वाचन मार्फत जनताले अर्को नेतृत्व चुन्न पाउने अधिकार प्राप्त गरेका हुन्छन्। यसर्थ पनि गणतन्त्रलाई विश्वमै उन्नत शासन व्यवस्था मानिएको हो। नेपालमा पनि गणतन्त्रको अभ्यास भएको 18 वर्ष भइसकेको छ। 2065 साल जेठ 15 गतेकै दिन नेपालमा गणतन्त्र स्थापना भएको थियो। तत्कालीन सात राजनीतिक दलले निरङ्कुश राजतन्त्रका विरुद्ध आह्वान गरेको शान्तिपूर्ण जनआन्दोलन र विद्रोही नेकपा माओवादीले गरेको सशस्त्र संघर्षका उपलब्धिका रूपमा यसलाई लिइन्छ। यद्यपि गणतन्त्र स्थापना भएको यतिका समयसम्म नेपालले यो व्यवस्थाबाट खास लाभ प्राप्त गर्न सकेको छैन। पछिल्लो दिनहरूमा गणतन्त्र विरोधी आवाजहरू मुलुकमा उत्तिकै उठिरहेको छ। त्यसको निस्तेजका लागि गणतन्त्रवादी दलहरू र सरकार नै मैदानमा उत्रिनु परिरहेको छ। राजावादीहरूको शक्ति बढ्दै जाँदा सरकार रक्षात्मक मात्रै बन्नु परेको छैन, प्रतिकारमै पनि उत्रिनु परिरहेको छ। यसको रक्षाका लागि प्रधानमन्त्री ओलीले समेत कार्यकर्ताहरूलाई मैदान उत्रन कडा निर्देशन दिइसकेका छन्।
फेरि पनि कुनै प्रकारका जनविरोधी देशद्रोही क्रियाकलापहरूको चेष्टा हुन्छ भने जनशक्तिले त्यस्ता चेष्टाहरूलाई धुलो चटाउनेछ। हामी दावाका साथ भन्न सक्छौँ। यस्ता दुष्प्रयास नगर्न हामी चेतावनी दिन चाहन्छौँ। अस्ति एकजना छिटो उत्ताउले नै गएर देखे, प्रधानमन्त्री भाग्ने तयारी गरून्, भाग्नका लागि हेलिकप्टरको सुविधा दिन्छौँ भनेर। के के सपना देख्न थाले यिनीहरू। निर्देशन पछि आउँछ। तपाईँहरू जस्तो जे गर्नुपर्छ तयारी हालतमा बस्नु होला। भोलि यहाँबाट गएपछि आज प्रशिक्षण, भोलि प्रशिक्षण, जति बेरसम्म प्रशिक्षण चल्छ प्रशिक्षणमा ध्यान दिनुहोस्। प्रशिक्षण सिद्धिएपछि 15 गतेमा ध्यान दिनुहोस्। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्।
गणतन्त्र दिवसको अवसरलाई लिएर सत्तारूढ दल नेकपा एमाले राजावादीको काउन्टरमै प्रदर्शन गर्नु पर्यो। एमाले मात्र होइन, माओवादी तथा अन्य गणतन्त्रवादी दलहरूले पनि राजावादीको काउन्टरमा यसअघि नै शक्ति प्रदर्शन गरेका छन्। तर के वर्तमान शासन व्यवस्थामा नेताहरूको चरित्र सही ढंगको झल्किरहेको छ वा वर्तमान व्यवस्था जोगाउन राज्यले सबै शक्ति खर्चने भन्दै धम्की दिन आवश्यक पर्दथ्यो? यो प्रश्न पेचिलो छ।
फेरि पनि एकदम उदारतापूर्वक संविधानको विरोध गर्नेहरूलाई पनि, यो स्थापित लोकतान्त्रिक मूल्य मान्यताको विरोध गर्नेहरूलाई पनि र यो चाहिँ शासन प्रणाली उल्ट्याउन चाहनेहरूलाई पनि हामीले सभा सङ्गठन गर्ने बोल्ने अधिकार चाहिँ हामीले छोडिदिएकै छौँ। त्यो हाम्रो चाहिँ कार्य त होइन, हाम्रो कमजोरी होइन, हामी डराएर चाहिँ गरे होइन। त्यसले चाहिँ त्यसरी दिँदाखेरि उनीहरूले हामीलाई कमजोर नठाने हुन्छ। यो त हामीले उदारतापूर्वक अभ्यास गरौँ न, के फरक पर्छ भनेर छोडिदिएको कुरा हो। तर सधैँ यस्तो चाहिँ क्रियाकलाप संविधान विरोधी, व्यवस्था विरोधी, जनता विरोधी क्रियाकलाप गरिराख्यो भने त्यो चिजहरूलाई चाहिँ सधैँ सहेर बस्छ भनेर हामी भन्न सक्दैनौँ। सरकार सधैँ ठुल्ठुलो हेरेर बस्दैन।
मुलुकमा बढ्दो भ्रष्टाचार र अनियमितताकै कारण गणतन्त्र बदनाम भएकोमा दुई मत छैन। यसैको आडमा राजावादीहरू समेत हौसिएका छन्। पछिल्ला केही महिनादेखि नै वर्तमान शासन व्यवस्थामाथि चुनौती दिइरहेका राजावादी पक्षधरले जनसमर्थन पनि पाइरहेको देखिन्छ, जसका कारण पनि उनीहरू सत्ता नेतृत्वमाथि नै चर्को दबाव सृजना गर्न सक्षम भएका छन्, जसले गर्दा राजावादीहरूलाई अझ हौस्याएको छ।
कि प्रधानमन्त्रीले भन्नुभयो अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग त भन्नु भएन नि हो भनेर भन्नुभयो। अब भाग्न सकिन्न भयो भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ हामीले, हैन? हेलिकप्टरको सुविधा प्रयोग गर्ने छुट दिने, त्यसरी हामीले हाम्रो आन्दोलन अगाडि लाने हो, यसपालि टुङ्ग्याएरै छोड्ने हो। त्यही हिसाबले हाम्रो मेहनत बढाउँ। म धेरै कुरा भन्दिनँ, सबै इमान्दारपूर्वक लागौँ, सबै इमान्दार भएर लागौँ।
उनीहरू सत्ता संयन्त्रमाथि प्रतिकारमा लाग्ने सम्मको संकेत दिइरहेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले नै प्रधानमन्त्री ओलीको अभिव्यक्ति र कार्यशैलीप्रति जवाफ फर्काउँदै सत्ताले दमन गरे आफूहरू हातमा दही जमाएर नबस्ने भन्दै चेतावनीयुक्त अभिव्यक्ति दिइरहेका छन्।
हामी भन्छौँ त्यस्तो बेला कसैले पनि हातमा दही जमाएर बस्दैन, प्रतिवाद त हुन्छ नै, यसमा त हेरेर बस्ने कुरा होइन। तर हाम्रो तर्फबाट फेरि पनि भन्छु, परिस्थितिलाई उत्तेजित बनाउने कुनै कामहरू हुँदैन। हामी संयमताका सबै अस्त्रहरू प्रयोग गर्छौँ।
किन निर्विवाद बन्न सकेन गणतन्त्र? गणतन्त्र शासन व्यवस्था मध्ये नै उन्नत मानिए पनि नेपालमा राजनीतिक नेतृत्व सक्षम र इमान्दार देखिएन, जसले गणतन्त्र बदनाम भइरहेको छ। राजनीतिमा दलीय स्वार्थ र नेतृत्वमा भ्रष्ट मनोभाव प्रष्ट देखिँदा मुलुकमा समृद्धि छाउन सकस परिरहेको छ। गणतन्त्रमै जनताले नेतृत्वबाट जवाफदेहिता, पारदर्शिता र विधिको शासन अपेक्षा गरेका छन्, तर मुलुकले यसको ठिक विपरीत भ्रष्टाचार, अनियमितता र न्यायिक असमानता झेलिरहेको छ, जसका कारण आज मुलुकमा गणतन्त्रमाथि गम्भीर प्रश्न उठेका छन्। आज गणतन्त्रको स्थापना दिवस एकरूपताका साथ धुमधामले मनाउनु पर्ने हो, तर राज्यले विरोधको चर्को आवाजकै सामुन्ने गणतन्त्रको उत्सव मनाउनु पर्ने बाध्यतामा छ। तसर्थ नेतृत्वले गणतन्त्रको महिमा गान मात्रै होइन, हामीले के गर्नु पर्दथ्यो तर के गरिरहेका छौँ भन्नेतर्फ पनि ध्यान दिन आवश्यक देखिन्छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।